जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, अब सबैलाई जय मसीह। गुड मर्निङ सबैलाई। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। आजको क्लासलाई हामी सुरु गर्नेछौँ। सबैजनालाई एकदमै स्वागत छ यो बिहानको समयमा। हामी आजको क्लासलाई प्रार्थनाद्वारा सुरु गर्नेछौँ। हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई यो बिहानको समयमा प्रभु तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा प्रभु तपाईँलाई चढाउँदछौँ। प्रभु धन्यवाद प्रभु, आजको दिन प्रभु हामीलाई यो सुन्दर बिहान दिनुभयो, सुन्दर समय दिनुभयो, सुन्दर अवसर दिनुभयो। प्रभु हामी तपाईँलाई हृदयको अन्तस्करणबाट, हाम्रो जीवनबाट प्रभु तपाईँलाई महिमा प्रशंसा प्रभु तपाईँलाई चढाउँदछौँ। किनभने प्रभु तपाईँ त प्रशंसाको योग्य हुनुहुन्छ। प्रभु तपाईँ त महिमाको परमेश्वर, सारा आदर भक्ति मान इज्जत र सम्मानको परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद सबै कुराको निम्ति। प्रभु फेरि पनि आजको दिन तपाईँको वचनहरू हामी सिक्दैछौँ प्रभु, जसरी पापको सम्बन्धमा प्रभु हामी सिक्दैछौँ। हे पिता परमेश्वर, प्रभु तपाईँ हामीसँग बोल्नुहोस् र हामीलाई ती गहिरा गुप्त कुराहरू हामी सिक्नेछौँ। सिक्नको निम्ति प्रभु तपाईँ हाम्रो बिचमा हुनुहोस्। हामीलाई चाहिएको ज्ञान बुद्धि समशक्ति प्रभु तपाईँ दिनुहोस्। प्रभु धन्यवाद प्रभु, हाम्रो प्रार्थना सुन्नुभएको निम्ति येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी आजको क्लासमा फेरि पनि हामी सुरु गर्न गइरहेका छौँ। गएको हप्ता म यहाँहरूको बिचमा उपस्थित हुन सकेन। सायद गएको हप्ताहरू कसै कुनै सरले क्लास लिनुभयो होला। हामी गएको समयमा हामीले विशेष गरेर क्रिस्चियन विज्ञान, क्रिस्चियन साइन्स, क्रिस्चियन विज्ञानले पाप भनेको के हो भन्ने कुरा हेर्दै थियौँ। स्पिरिटिजम, आत्मावाद समूहले पापको परिभाषा कसरी उनीहरूले दिन्छन् भन्ने कुरा हामीले हेर्दै थियौँ। त्यस्तै यहोवाका साक्षीहरू, जुन यहोवाका साक्षी मान्ने समूहहरूले यहोवा मात्रै एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गर्नेहरूले पापको बारेमा के भन्छन् भन्ने कुरा पनि हेर्दै थियौँ। अर्को चाहिँ ब्रह्मज्ञान थियोसोफी अङ्ग्रेजीमा, अनि त्यो विषय तिनीहरूको विचार पनि हामीले हेर्दै थियौँ। अर्को हामीले हेर्दै थियौँ एकता, युनिटी भन्नेले पनि हामी हेर्दै थियौँ। एकताले सिकाउँछ पाप, बिमारी वा मृत्यु छैन भन्ने कुरा पनि हामीले हेर्दै थियौँ। अर्को यहाँले सुन्नुभएको छ, हामीले जस छलफल पनि गरेर मर्मनवाद, मर्मनिजम भनिन्छ। मर्मनिजमहरूले पनि पाप के हो भन्ने विषयमा परिभाषित गरेका सिद्धान्तहरू हामी हेर्दै थियौँ। आज हामी पापको बाइबलीय परिभाषा, अब बाइबलले चाहिँ पाप के हो भनेर बाइबलले चाहिँ के परिभाषा गर्छ भन्ने कुरा हामी हेर्दैछौँ। बाइबल पापका बाइबलीय परिभाषा भन्ने शीर्षकमा हामी छलफल गर्दैछौँ। अनि यहाँनिर कमा छ धर्मशास्त्रीय परिभाषाहरू भनेर। यहाँनिर यसै लेखेको छ, पापको परिभाषा दिन छवटा प्रमुख धर्मशास्त्रीय पदहरू छन्। शैतान र आदमहरूको पापमा तिनीहरूको भ्रूण भित्रको प्रारम्भिक रूपमा ती सबैलाई हेरिएको छ। पापको परिभाषा दिन छवटा प्रमुख धर्मशास्त्रीय पदहरू छन्। ती पदहरूले पापको परिभाषा कसरी परिभाषित गर्छ भनेर हामी हेर्नेछौँ। धर्मशास्त्रीय बाइबली पदहरू छन् अनि त्यो पदले हामीलाई पापको परिभाषा कसरी बताउँछ भन्ने कुरा हामी हेर्नेछौँ। अनि पहिलो कुरा चाहिँ हामी हेर्नेछौँ मूर्खताको षड्यन्त्र भनेर यहाँनिर पहिलो नम्बरमा हामी हेर्नेछौँ। मूर्खताको षड्यन्त्र, हितोपदेश 24 अध्यायको 9 पद।
यदि तपाईँहरूमध्ये कसैले पाउनुहुन्छ भने तपाईँले पढ्न सक्नुहुन्छ। हितोपदेश 24 अध्यायको 9 पद। बाइबलले कसरी?
हितोपदेश 24:9मा यसरी लेखेको छ, मूर्खताका षड्यन्त्रहरू पाप हुन् र मानिसहरू अर्काको निम्ति खिल्ली उडाउनेलाई घिनाउँछन्।
धन्यवाद सरलाई। यहाँनिर मूर्खताका षड्यन्त्रहरू पाप हुन् भनेर बाइबलले बताउँछ। हुन त हामी सबैलाई थाहा छ पाप भनेको यस्तो हो उस्तो हो भनेर हामीले धेरै पटक पापको परिभाषाहरू, पापको व्याख्याहरू हामीले जे बुझेका छौँ, जे सुनेका छौँ, अनि ती कुराहरू हामीले व्याख्या गरिरहेका हुन्छौँ, बताइरहेका हुन्छौँ, पापको परिभाषाहरू हामी दिइरहेका हुन्छौँ। अनि सोलोमन राजा जो चाहिँ एकदमै बुद्धिमानी राजा थिए, अनि ती राजा सोलोमनले यसरी बताउँछ, मूर्खताका षड्यन्त्रहरू पाप हो। पाप चाहिँ के हो भन्दाखेरि मूर्खताको षड्यन्त्र। पाप गर्नु भनेको चाहिँ षड्यन्त्र रच्नु, षड्यन्त्र रच्नु हैन। यहाँनिर मूर्खताका षड्यन्त्रहरू पाप हुन्। शैतान र आदमले परमेश्वर जस्तै हुन विचार गरे, त्यो वास्तवमा मूर्खता थियो। यो लोलुप मूर्खता आफैमा पाप थियो। उत्पत्तिको पुस्तकमा हामीले सृष्टिमा नै हेऱ्यौँ भने शैतान र आदमले परमेश्वर जस्तै हुने विचार गरे भनेर यहाँनिर लेखेको छ। भनेको मतलब चाहिँ शैतानले चाहिँ परमेश्वर जस्तै हुने षड्यन्त्र गर्यो। ऊ चाहिँ परमेश्वर जस्तै हुन चाहन्थ्यो, अझ परमेश्वरभन्दा पनि उच्च हुन चाहन्थ्यो। त्यो प्रकारको षड्यन्त्र चाहिँ शैतानले त्यहाँनिर रचेको कुरा हामी पाउँछौँ। त्यसले गर्दा शैतानलाई परमेश्वरले, शैतान पनि पहिला परमेश्वरको दूतै थिए, अनि परमेश्वरभन्दा पनि उच्च, परमेश्वरभन्दा पनि महान हुन चाहेको कारणले गर्दा शैतानलाई चाहिँ परमेश्वरद्वारा धरतीमा खसालियो भनेर बाइबलले स्पष्ट बताउँछ। त्यहाँनिर षड्यन्त्र गरेको हामी पाउँदछौँ। शैतान र आदमले परमेश्वर जस्तै हुने विचार, परमेश्वर जस्तै हुने विचार गरे, त्यो वास्तवमा मूर्खता थियो। यो लोलुप मूर्खता आफैमा पाप थियो। अनि परमेश्वर जस्तै हुनु खोज्नु उनीहरूको चाहिँ मूर्खता थियो, अनि त्यो मूर्खता नै पाप हो भनेर यहाँनिर व्याख्या गरेको छ। त्यस कारण हामीले के बुझ्नुपर्ने रहेछ भन्दाखेरि षड्यन्त्र रच्नु पनि पाप हो। आज संसारमा हेर्ने भने मानिसले मानिसको मान्छेको विरुद्धमा षड्यन्त्र रचिरहेको हुन्छ। कसरी हुन्छ? अरूभन्दा आफू उच्च हुने, आफू चाहिँ माथि हुने प्रयास कसरी हुन्छ? त्यो प्रकारले मानिसहरू विभिन्न प्रकारका षड्यन्त्रहरू गरिरहेका हुन्छ। यो हरेक क्षेत्रमा हामी देख्छौँ। हरेक क्षेत्रमा जहाँसुकै भए पनि त्यहाँनिर केही न केही षड्यन्त्रहरू मानिसहरूले रचिरहेका हुन्छन्। अनि त्यो षड्यन्त्र रच्नु पनि पाप हो भने चाहिँ हितोपदेशको लेखक सोलोमन राजाले त्यहाँनिर यो पदमा हामीले बताएको हामी पाउँदछौँ। सोलोमन राजा राजा हुँदाखेरि सोलोमनको विरुद्धमा धेरै षड्यन्त्रहरू पनि रचिएको, धेरै षड्यन्त्रहरू गरेको हामी पाउँदछौँ। तर सोलोमन बुद्धिमानी राजा थिए। अनि बाइबलमा भनेको छ ऊ जस्तो बुद्धिमानी राजा आज संसारमा जन्मेकै छैन भनेर बाइबलले बताउँछ। अनि सुरुका दिनहरूमा हामीले हेऱ्यौँ भने सोलोमन एकदमै बुद्धिमानी, एकदमै परमेश्वरले प्रशस्त धन सम्पत्ति रुपियाँ पैसा दिनुभयो, एकदमै धनी पनि ऊ हुन सफल भए। तर पछिल्लो समयमा हामीले उसको जीवनको पछिल्लो शासनको पछिल्लो समयतिर हामीले हेऱ्यौँ भने इतिहासले हामीलाई बताउँछ, इजरायलको इतिहासले हामीलाई बताउँछ, उसको जीवन चाहिँ उनकै श्रीमतीहरूलाई खुसी पार्न, परमेश्वरलाई भन्दा पनि उनको श्रीमतीहरूलाई खुसी पार्नलाई आफ्नै प्रकारको जीवन जिएको कारणले गर्दा पछि उनको पतन एकदमै नराम्रोसँग पतन भएको हामी पाउँछौँ। अनि उनकै विरोधमा चाहिँ उनका श्रीमतीहरू कति षड्यन्त्रहरू गरे, किन भन्दाखेरि ती पत्नीहरू चाहिँ हिब्रूहरू थिएनन्, यहुदी जातिका थिएनन्, उनीहरू चाहिँ मूर्ति पूजा मान्ने, मूर्ति पूजा गर्ने समुदायबाट आएका थिए कतिपय। त्यसकारण पछिल्लो समयमा ऊ चाहिँ परमेश्वर यहोवा परमेश्वरको आराधना गर्नबाट ऊ चुकेको र उनी चाहिँ पछि आफ्नो श्रीमती पत्नीलाई खुसी पार्नलाई ठाउँ ठाउँमा डाँडाहरूमा चाहिँ विभिन्न प्रकारका मूर्तिहरू बनाउनतिर, मन्दिरहरू बनाउनतिर उनी लागि परे। त्यस कारण पछिल्लो समयमा उसको जीवनमा पतन आएको कुरा हामी पाउँदछौँ। त्यस कारण षड्यन्त्र गर्नु यो चाहिँ वास्तवमा पाप रहेछ भन्ने कुरा आज हामीले बुझेका छौँ। कसैको विरोधमा षड्यन्त्र गर्नु, मानिसकाहरू अर्काको खिल्ली उडाउनेलाई घिनाउँछन्, होइन? त्यस कारण हामी सबैले यो कुरालाई हामीले मनन गर्नुपर्दछ। 8 पदमा हामीले पढ्यौँ भने खराबी जसले रच्दछ त्यो षड्यन्त्रकारीको नाउँले चिनिन्छ। खराब कुरा रच्नु, खराब कुरा रच्दै हिँड्ने कसरी हुन्छ? अरूको विरोधमा, अर्काको विरोधमा खराबी सोच्नु, खराबी कुरा रच्दै हिँड्नु, त्यो पनि षड्यन्त्र भित्र पर्दछ। त्यसकारण षड्यन्त्र गर्नु पाप हो, त्यो मूर्खता हो भनेर यहाँनिर बाइबलले स्पष्टसँग बताउँछ। त्यसकारण मूर्खताहरूको षड्यन्त्र पनि के हो? पाप हो। अब अर्को चाहिँ हामीले हेऱ्यौँ भने व्यवस्था भङ्ग गर्नु पाप हो भनेर परमेश्वरको वचन बाइबलमा लेखेको छ। व्यवस्था भङ्ग गर्नु पाप हो। पापको परिभाषा गर्दै गर्ने क्रममा, पापको परिभाषा हामीले दिँदै गर्ने क्रममा बाइबल परमेश्वरको वचनले पाप के हो भनेर स्पष्टसँग बाइबलको वचनले बताउँछ। अनि हामीले चाहिँ यो गर्नु पाप हो, त्यो गर्नु पाप हो, झुट गर्नु पाप हो, चोरी गर्नु पाप हो, विभिन्न प्रकारले पापको परिभाषा हामीले दिइरहेका हुन्छौँ। तर बाइबलकै वचनले पापको परिभाषा दिन्छ। यसको निम्ति हामीले पढ्न सक्छौँ यूहन्ना, पहिलो यूहन्ना 3 अध्यायको 4 पद कसैले पढिदिनुहोस्। दिदीबहिनीहरू, म्यामहरू, बहिनीहरू कोही हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, एकजनाले पढिदिनुहोस्। पहिलो यूहन्ना 3 अध्यायको 4 पद।
हुन्छ, हामी बाइबल पाठ गर्नेछौँ। पहिलो यूहन्ना 3 अध्यायको 4 पद। पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पापले व्यवस्था भङ्ग हो। आमेन।
5 पद पनि पढ्नुहोस्।
पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन।
6 पद पनि पढ्नुहोस् बहिनी।
उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई न देखेको छ न त चिनेको नै छ।
हस्, धन्यवाद।
धन्यवाद।
पाप गर्ने हरेक, पाप गर्ने व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। बाइबलले के बताउँछ भन्दाखेरि, बाइबलले के परिभाषा गर्छ भन्दाखेरि, योभन्दा अगाडि हामीले धेरै सिद्धान्तहरू पढ्यौँ, कति पापका कुराहरू हामी पढ्यौँ, होइन? विभिन्न समूहहरूले पापलाई परिभाषा गरेको कुरा हामी पढ्यौँ। कतिपयले पापै छैन, खराबी नै हुँदैन, परमेश्वर कसरी पाप गर्न सक्छ भन्ने कुरा पनि हामीले हेर्यौँ। तर यहाँ वचनले के भन्छ? पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। बाइबलले बताउँछ रोमी 3:23 हरेकले पाप गरेको छ अनि पापको ज्याला चाहिँ मृत्यु हो। व्यवस्था भङ्ग गर्नु नै पाप हो। भनेपछि व्यवस्था भनेपछि परमेश्वरको वचन, वचनको आज्ञा उल्लङ्घन गर्नु नै पाप हो। अनि उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ पनि हवा र आदम र हवाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको हामी पाउँछौँ। परमेश्वरले जुन आज्ञा दिनुभएको थियो त्यो आज्ञालाई उल्लङ्घन गरेको हामी पाउँदछौँ। त्यस कारण संसारमा पाप प्रवेश भयो, त्यस कारण संसारमा मृत्यु आयो। अनि रोमीको पुस्तकले भन्छ पहिलो मानिस आदमद्वारा मानिसमा मृत्यु आयो, पाप आयो, सबै मानिस पापमा मरे, आत्मिक रूपमा मरे, आत्मामा परमेश्वरबाट अलग भए, शरीरमा त जिउँदै थिए। पाप गरिसकेपछि पनि परमेश्वरले दिनुभएको त्यो आज्ञा जुन थियो त्यो उल्लङ्घन गरिसकेपछि पनि आदम र हवा जिउँदै नै थिए। त्यहाँ शरीरमा मरे भनेको छैन, आत्मामा उनीहरू परमेश्वरबाट अलग भए, टाढा भए। अनि मतलब चाहिँ उनीहरूले परमेश्वरले जुन नखानु भनेको, नगर्नु भनेको काम आज्ञा थियो त्यसलाई उल्लङ्घन गरे। त्यस कारण यहाँनिर पहिलो यूहन्ना 3:4 बताउँछ, पाप नै व्यवस्था हो, पाप नै व्यवस्था उल्लङ्घन गर्नु हो। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ। उहाँमा कुनै पाप छैन। त्यसै कारण गर्दा मानिसको पापलाई हरण गर्नको निम्ति प्रभु येशू ख्रीष्ट यस धरतीमा मानव भएर आउनुभयो। पाप हरण गर्नको निम्ति, पापलाई नाश गर्नको निम्ति, पापमा फँसेका मानिसहरूलाई पापबाट अलग गरेर मुक्ति र उद्धार दिनको निम्ति प्रभु येशू ख्रीष्ट यस धरतीमा मानव भएर आउनुभयो। उहाँमा कुनै पाप छैन। प्रभु येशू ख्रीष्टले सबै गर्नुभयो, तर उहाँले कुनै पाप गर्नु भएन। उहाँमा कुनै पाप छैन भन्ने कुरा पदले बताउँछ। उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई न देखेको छ न चिनेको छ। अनि 8 पदमा छ, जसले पाप गर्छ त्यो दियाबलासको हो, किनकि दियाबलासले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलासका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। जसले लुकी लुकी पाप गर्छ, परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्छ, त्यो मानिस अझै पनि दुष्टकै अधीनमा छ, पापकै अधीनमा छ भनेर बाइबलले स्पष्टसँग बताउँछ। दियाबलास हैन, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ, त्यसले पाप गरिरहँदैन, गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान को हो? दियाबलासको सन्तान को हो? यसैबाट प्रश्न हुन्छ, जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन, त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन त्यो पनि परमेश्वरबाट जन्मेको हुँदैन भनेर बाइबलले स्पष्ट बताउँछ। पाप गर्नु भनेको सीमा पारी जानु। अब यो पदलाई व्याख्या गर्दाखेरि पाप गर्नु भनेको चाहिँ मैले यहाँनिर यसो लेखेको छु, पाप गर्नु भनेको सीमा पारी जानु, निश्चित सीमा रेखा बाहिर जानु। एउटा निश्चित सीमा रेखा राखेको छ, यो चाहिँ नाङ्नु हुँदैन, यो पार गरेर जानु हुँदैन भने त्यहाँनिर रेखा कोरिएको छ। त्यो रेखा थाहा पाउँदा पाउँदै यदि त्यो नागेर जान्छ भने त्यो चाहिँ पाप, त्यो चाहिँ गलत भयो नि त। जस्तै कुनै तपाईँ कहीँ जानुभएको छ भने कुनै कुनै ठाउँमा चाहिँ यहाँ चाहिँ निश्चित गरेको छ, यो पारी यो क्रस गरेर यो बाटो काटेर बाहिर उता जानु निषेध गरेको छ भने कतिपय ठाउँमा लेखेको छ। अब त्यो लेखेको थाहा पाउँदा पाउँदै अब त्यो सीमा पारी जानु, अब त्यसलाई नागेर अब जबरजस्ती जानु, त्यो चाहिँ पाप गर्नु जस्तै। अनि बाइबलमा पनि त्यो कुरा स्पष्ट छ। बाइबलले व्यवस्था भङ्ग गर्नु चाहिँ पाप हो, परमेश्वरको विरुद्धमा आज्ञालाई उल्लङ्घन गर्नु चाहिँ पाप हो भन्ने कुरा, यो चाहिँ पाप हो भनेर बाइबलमा स्पष्टसँग हामी पाउँछौँ। अब त्यो कुरा थाहा पाउँदा पाउँदै अनि त्यसलाई नागेर त्यसको सीमा पार गरेर जानु खोज्नु चाहिँ त्यो चाहिँ गलत हो, त्यो चाहिँ पाप। आदमले परमेश्वरको व्यवस्थाको सीमा उल्लङ्घन गरे। यहाँ मैले यसरी लेखेको छु, आदमले परमेश्वरको व्यवस्थाको सीमा उल्लङ्घन गरे। परमेश्वरले जुन व्यवस्था, जुन सीमा राखिदिनु भएको थियो, यो तिमी गर्न सक्छौ, यो चाहिँ तिमीले नगर्नु है भने जुन सीमा तोकिदिनु भएको थियो, जुन रेखा कोरिदिनु भएको थियो, तर त्यो रेखालाई उसले पार गरे, त्योभन्दा बाहिर गए। त्यसकारण व्यवस्था भङ्ग गर्नु पाप। एउटा शब्दमा व्याख्या गर्दा, एउटा शब्दमा यो पद अनुसार हामीले बुझ्ने भने व्यवस्था भङ्ग गर्नु पाप हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अर्को 3 नम्बरमा छ अधार्मिकता पाप हो। अधार्मिकता पनि पाप हो भनेर बताउँछ। पहिलो यूहन्ना 5 अध्यायको 17 पद कसैले पढिदिनुहोस्। बाइबलले पापको परिभाषित कसरी गर्छ भन्ने कुरामा यहाँहरूको बिचमा बताउँदैछु। पहिलो यूहन्ना 5:16 देखि पढ्नु भए पनि हुन्छ, कसैले पाउनु भयो भने पढिदिनुहोस्।
यसरी लेखिएको छ 16 पददेखि, यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनु पर्छ र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनु पर्छ भनी म भन्दिनँ।
17 पद पनि पढ्नुभयो।
17 सबै अधर्म पाप हो, तर यस्तो पाप पनि हुन्छ जो मृत्युजनक हुँदैन।
हस्, धन्यवाद बहिनीलाई। यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भनी म भन्दिनँ। सबै अधर्म पाप हो, तर यस्तो पाप पनि हुन्छ जो मृत्युजनक हुँदैन। सबै अधर्म पाप हो भनेर बाइबलले स्पष्ट बताउँछ। सबै अधर्म पाप हो, अधार्मिकता वा अन्याय पाप हो। आदमले आफूलाई शैतानको हातमा सुम्पेर परमेश्वर र मानिसप्रति पाप गरे। यहाँ मैले पदमा यसो लेखेको छु, सबै अधर्म पाप हो, अधार्मिकता वा अन्याय पाप हो। अधार्मिकताको जीवन, अधार्मिकताको कार्य वा अन्याय, अरूप्रति अन्याय गर्नु, अरूप्रति थिचोमिचो गर्नु, त्यो सबै पाप हो। आदमले आफूलाई शैतानको हातमा सुम्पेर परमेश्वर र मानिसप्रति ठुलो अपराध पाप गरे। यहाँनिर आदमले आफूलाई शैतानको हातमा सुम्पे, बहकिए, होइन? वास्तवमा परमेश्वरले चाहिँ परमेश्वरसँग जुन प्रकारको सम्बन्ध सङ्गति थियो, जुन प्रकारको प्रेम थियो, ती कुरालाई बिर्सेर आदमले चाहिँ शैतानको हातमा आफूलाई सुम्पे र परमेश्वर र मानिसप्रति पाप गरे, परमेश्वरको विरोधमा पाप गरे र मानिसप्रति पनि पाप गरे। आदमले शैतानको हातमा आफूलाई सुम्पेर। त्यस कारण सबै किसिमका अधार्मिकता, अन्याय चाहिँ पाप। अनि यो पदले बताउँछ, यदि कसैले हाम्रा भाइ अथवा हाम्रो बहिनीहरू, मण्डलीका दाजुभाइहरू कसैले कुनै पाप गरिरहेको छ, पाप गर्न सुरु गरिरहेको छ, यस्ता प्रकारको कुराहरू देख्छौँ भने हामीले उनीहरूलाई त्यहाँबाट फर्कनको निम्ति, उनीहरूलाई त्यहाँनिर पाप मृत्युमा जानुबाट, पतन हुनबाट बचाउनको निम्ति उनीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। त्यो हाम्रो जिम्मेवारी हो। तर कतिपय मानिसहरूको स्वभाव के हुन्छ भने कि कोही मान्छेको कमजोरी देख्यो भने प्रार्थना गर्नुको सट्टामा उसलाई मोटिभेसन, हौसला, उत्साह दिनुको सट्टामा उनलाई उसको विरोधमा झन् नराम्रो नराम्रो कुरा फैलाउँदै हिँडेको, नराम्रो नराम्रो कुरा अरूसँग बताउँदै हिँडेको पनि हामी पाउँछौँ। त्यसले वास्तवमा असल परिणाम ल्याउँदैन, त्यसले झन् खराब परिणाम ल्याउँछ। त्यसकारण हामीले कोही मान्छे पाप गर्नतिर अग्रसर हुँदैछ भने ती मानिसहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, सम्झाउनुपर्छ, काउन्सिलिङ, परामर्श दिनुपर्छ, ताकि त्यो मानिस समय समयमै सुध्रेर परमेश्वरतिर फर्केर आओस्।
कि ती मानिस चाहिँ नाशमा नजाओस्, विनाशतिर ऊ चाहिँ नजाओस्, शैतानको हातमा ऊ नपरोस् भनेर हामीले त्यस्ता मानिसहरूको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ। परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ, दुष्टले त्यसलाई छुँदैन, हैन? हामी जान्दछौँ हामी परमेश्वरका हौ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ, उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ जो सत्य हुनुहुन्छ। हामी उहाँमा छौँ, अर्थात् उहाँको पुत्र येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर अनन्त जीवन हुनुहुन्छ। बडो स्पष्टसँग वचनले हामीलाई बताउँछ, हामी जान्दछौँ हामी परमेश्वरका हौ, सारा संसार त्यस दुष्टको अधीनमा परेको छ, पापको अधीनमा छ सारा संसार। अहिले मानिस पापमा छ, दुष्टताको अधीनमा छ। अनि ती कुराहरूले कतिपय हाम्रो जीवनमा पनि आक्रमण गर्न सक्छ। तर त्यसबाट बच्नको निम्ति, सुरक्षित हुनको निम्ति परमेश्वरसँग हामीले सदाबहार परमेश्वरसँग प्रार्थना गर्नुपर्ने हुन्छ। त्यसकारण सबै अधर्म, अधार्मिकता वा अन्याय पाप हो। आदमले आफूलाई शैतानको हातमा सुम्पेर परमेश्वर र मानिसप्रति पाप अपराध गरे, जसको कारण सबै मानिसहरू मृत्युमा गए। अब चौथो नम्बरमा हामी पाउँछौँ भलाइ नगर्नु पनि पाप हो। पहिलो नम्बरमा हामीले हेऱ्यौँ मूर्खताको षड्यन्त्र रच्नु पाप हो। दोस्रोमा व्यवस्था भङ्ग गर्नु पाप हो। तेस्रोमा अधार्मिकता पनि पाप हो, अन्याय पनि पाप हो। अनि यो चाहिँ बाइबलको पदले, वचनले बताउँछ। चौथोमा हामी हेर्दैछौँ भलाइ नगर्नु पाप हो। भलाइ गर्न जान्दा जान्दै पनि भलाइ गर्दैनौ भने त्यो पनि पाप हो भनेर बाइबलले बताउँछ। याकुब 4 अध्यायको 17 पद यदि कसैले पाउनुभयो भने म पढ्नको निम्ति अनुरोध गर्न चाहन्छु। 4:17।
हामी बाइबल पढ्नेछौँ। यसरी लेखेको छ, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्दछ, पाप गर्छ।
यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। भलाइ नगर्नु पनि पाप हो। यो पदको माथितिर हामीले पढ्यौँ भने धेरै कुराहरू अनि यो 4 अध्यायमा हामी पाउँछौँ। झगडा गर्नु हुँदैन, संसारका अभिलाषाका कुरातिर हाम्रो मन लगाउनु हुँदैन, व्यभिचारका कुरातिर अनि विभिन्न अरू धेरै कुराहरू यहाँनिर माथितिर हामीले पढ्यौँ भने हामी पाउँछौँ। अनि अन्तमा आएर यो लेखकले के बताउँछ भन्दाखेरि, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। भलाइ गर्नुपर्छ भने थाहा छ, तर भलाइ गर्नुपर्छ भने जानेर पनि उसले गर्दैन भने पाप गर्छ। जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। शैतान भलाइ गर्न जान्दा थियो र पनि त्यसले त्यस्तो गरेन। शैतानलाई थाहा थियो सही भलाइ गर्नुपर्छ भनेर, तर शैतानले गरेन। आदमले भलाइ गर्न जानेका थिए तर उनले पनि त्यसो गरेनन्। आदमलाई के थाहा थिएन र भलाइ गर्नुपर्छ भनेर? शैतानलाई पनि के थाहा थिएन र भलाइ गर्नुपर्छ भनेर? शैतान त दूतै हो नि त, स्वर्गीय प्राणी हो, भलाइ गर्नुपर्छ भन्ने कुरा थाहा थियो तर भलाइ गरेन। आदमलाई पनि थाहा थियो भलाइ गर्नुपर्छ भनेर। आदमले भलाइको सट्टा खराब रोचे, तर उनले त्यसो गरेनन्। दुवैले परमेश्वरको व्यवस्था र उहाँलाई केले प्रसन्न पार्दछ भनी जानेका थिए। परमेश्वरको व्यवस्था, परमेश्वर चाहिँ भलाइ गर्दाखेरि परमेश्वर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भन्ने कुरा शैतानले र आदमलाई पनि थाहा थियो। किनभने आदमलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको थियो। आफ्नै प्रतिरूपमा भनेको चाहिँ परमेश्वरको प्रतिरूपमा, परमेश्वरको स्वरूपमा बनेको प्राणीले भलाइ गर्नुपर्छ भन्ने कुरा निश्चय पनि थाहा थियो, तर भलाइ गर्न गरेनन् र व्यवस्था पालना गर्नुपर्छ, व्यवस्था भनेको परमेश्वरको आज्ञा पालना गर्नुपर्छ भन्ने कुरा थाहा थियो, तर गरेन। छोराछोरीलाई थाहा हुन्छ, आमा बुवाले चाहिँ, आमा बुवा चाहिँ त्यतिखेर खुसी हुन्छ, छोराछोरी राम्रोसँग पढिदियो भने, भनेको कुरा सुनिदियो भने, आज्ञाहरू पालना गर्यो भने छोराछोरी आमा बुवा चाहिँ खुसी हुन्छ भन्ने छोराछोरीलाई थाहा हुन्छ। तर थाहा हुँदा हुँदै पनि छोराछोरी कतिपय विभिन्न प्रकारले खराब काम गरिरहेको हुन्छ, आमा बुवाको आज्ञालाई भङ्ग गरिरहेको हुन्छ। अनि त्यस्ता छोराछोरीले आमा बुवालाई खुसी तुल्याउन, प्रसन्न गर्न सक्दैन, किनभने परमेश्वरलाई आमा बुवालाई भन्दा उनीहरूले अरू कुरातिर उनीहरूको मन बहकिएको हुन्छ। त्यसरी नै यहाँनिर याकुबको पुस्तक 4:17 के भन्छ भने, जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पनि पाप गर्छ। भनेपछि त बडो डरलाग्दो कुरो रहेछ। अनि हामीलाई पनि थाहा छ, हामीले एक अर्काको भलाइ गर्नुपर्छ अनि असल गर्नुपर्छ, भलो चिताउनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। तर कतिपय यी कुरा थाहा हुँदा पनि आँखा चिम्लेर, आँखा बन्द गरेर हामी जीवन जियो भने त्यो पनि वास्तवमा पापको जीवन जिउने रहेछ भन्ने कुरा आज हामीले बुझेका छौँ। भलाइ गर्न नगर्नु पनि पाप हो। शैतानलाई थाहा थियो भलाइ गर्नुपर्छ भनेर, असल गर्नुपर्छ भनेर। परमेश्वर असल हुनुहुन्छ। आदमलाई पनि थाहा थियो परमेश्वरको व्यवस्था र परमेश्वरलाई प्रसन्न पार्ने कुरा गर्नुपर्छ भन्ने जानेको थियो, तर ती कुरा गरेनन्। उल्टो परमेश्वरको विरुद्धमा उनीहरू खडा भएर उनीहरूले भलाइको सट्टा खराब गर्नतिर उनीहरू अग्रसर भए। त्यसकारण भलाइ गर्नु चाहिँ हाम्रो निम्ति आशिषको कुरा हो। अरूको भलाइ सोच्नु, अरूको उन्नति भएको, उनीहरू मानिसहरू खुसी भएको, आफ्नो भन्दा अरू खुसी भएको, त्यस्ता कुराहरूमा पनि हामीले कतिपय ध्यान दिनुपर्ने हुन्छ। अर्को हामी हेर्नेछौँ पाँचौँमा अविश्वास पाप हो। पाँचौँ नम्बरमा छ अविश्वास पाप। रोमी 14 अध्यायको 23 पद कसैले पढिदिनुहोस्। रोमी 14 अध्यायको 23 पद। कतातिर बाख्राको आवाज पनि आउँदैछ। बिहान बिहान बाख्राको आवाज सुनियो कि के को आवाज हो? रोमी 14 को 23 पद।
रोमी 14:23 यसरी लेखिएको छ, तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वास साथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। आमेन।
22 पद पनि पढिदिनुहोस् त बहिनी।
14:22 हो सर।
हजुर हजुर हजुर,
भएको विश्वास परमेश्वर र तिम्रो बीचमा राख। धन्य हो त्यो मानिस जसले आफूले उचित ठहराएका कुराको कारणले आफैलाई दोषी ठहराउनु पर्दैन। आमेन।
धन्यवाद। तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वास साथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। शङ्का गर्नु, अविश्वास गर्नु पनि पाप हो। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। आदम र हवाले परमेश्वरको भलो र सिद्ध बुझेर पनि पाप गरे। तिनीहरूले परमेश्वरको वचनमा विश्वास गरेनन्, तर त्यसको सट्टा सर्पको कुरामा विश्वास गरे। तिनीहरू अविश्वास गरेर परमेश्वरको वचनमा विश्वास गर्नबाट पतन भए। तिनीहरू अविश्वास गरेर परमेश्वरको वचनमा विश्वास गर्नबाट पतन भए। अविश्वास गर्नु पनि पाप हो। यहाँनिर खानेकुराको विषयमा रोमीको पुस्तकमा त्यहाँनिर समस्या देखेको छ। कुन कुरा खाने, कुन कुरा नखाने, कुन कुरा खाँदाखेरि के हुन्छ भन्ने विषयमा त्यहाँनिर एउटा समस्या, एउटा वाद विवाद त्यहाँनिर देखिन्छ। अनि 15:1 हामीले पढ्यौँ भने पनि त्यहाँनिर हामी पाउँछौँ, विश्वासमा दरिलो हुने हामीले आफैले मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूको कमजोरीलाई सहनु पर्छ भनी लेखेको छ। दुर्बल मानिसको निम्ति पनि सहनु पर्छ भनेर यहाँनिर चाहिँ खानेकुराको विषयमा विशेष गरी यहाँनिर शङ्का गरेको छ। आदम र हवाले परमेश्वरको भलो र सिद्ध इच्छा बुझेर पनि पाप गरे। तिनीहरूले परमेश्वरको वचनमा विश्वास गरेनन्, तर त्यसको सट्टा सर्पको कुरामा विश्वास गरे। हामीसँग परमेश्वरको वचन छ, परमेश्वरको वचनमा विश्वास गर्ने। तर कतिपटक हामीले मान्छेको कुरामा, मान्छेले सिकाएको सिद्धान्ततिर हामी त्यतातिर लागि परेका हुन्छौँ। अनि कोरिन्थीको पुस्तकमा पनि समस्या थियो त्यहाँनिर खानेकुराकै विषयमा। विशेष गरी अहिले चाहिँ हामी समस्याको रूपमा के देख्छौँ भन्दाखेरि मूर्तिलाई चढाएको खानेकुराहरू अथवा गैर यहुदीहरूको, सरी, विश्वास नगर्ने मानिसहरूको घरमा गएर के खानेकुरा दियो भने खाने कि नखाने भन्ने विषयमा धेरै मानिसहरूले चर्चा उपचर्चा गरेको हामी पाउँछौँ। विशेष गरी दसैँको बेलामा कोही पाहुना कसैले चाहिँ पाहुनाको रूपमा बोलायो भने उनीहरूले बोलाएर जाँदाखेरि खानुहुन्छ कि हुँदैन भन्ने कुरामा पनि धेरै तर्क वितर्क गरेको हामी पाउँछौँ। तर यहाँनिर विश्वास चाहिँ सबैभन्दा ठुलो कुरो। विश्वासमा रहेर हामीले जुन कुराहरू गर्छौँ, जुन कुराहरू खान्छौँ, जो शरीरको निम्ति फाइदा हुन्छ, शरीरको निम्ति असल हुन्छ, ती कुराहरू हामी खान सक्छौँ। अविश्वास साथ अविश्वास हामीले गर्नु हुँदैन भन्ने कुरा हामी पाउँदछौँ। यहाँनिर पनि हवा र आदमकै कुरा आउँछ। उनीहरूले परमेश्वरको वचनमा विश्वास गरेनन्, तर उनी शैतानको कुरामा बहकिए, होइन? शैतानको कुरामा विश्वास गरे तिनीहरूले। तिनीहरूले अविश्वास गरे, परमेश्वरको वचनमा अविश्वास गरे र विश्वास गर्नबाट पतन भए। त्यसकारण अविश्वास गर्नु पनि पाप हो। अनि येशू ख्रीष्टले सिकाउनु भयो, तिमीहरूको वचन चाहिँ हो भने हो, होइन भने होइन। हामी चाहिँ विश्वासमा जिउने मान्छे हो, विश्वासमा हिँड्ने मान्छे हो, परमेश्वरमा भरोसा गरी हिँड्ने मान्छे हो। त्यसकारण हामीले कुनै पनि कुराको अविश्वास गर्दैनौँ। हामी विश्वासको जीवन, हामी शङ्का र उपशङ्काको अविश्वासको जीवन हामी जिउँदैनौँ। हामी शङ्का र उपशङ्का गर्दैनौँ। तपाईँहरूले कुनै पनि खानेकुरा कसैले परमेश्वरलाई नचिन्ने मान्छेले उदाहरणको लागि दियो, तपाईँको घरमा उहाँको घरमा बोलाएर दियो र तपाईँलाई खानको निम्ति स्वागत गर्यो र तपाईँले त्यहाँ गएर यदि यो खानेकुरा खायो भने त मलाई पेट दुख्छ होला, मलाई पखाला लाग्छ होला, यो त मूर्तिलाई चढाएको होला, यो त मैले खानु हुँदैन होला भनेर शङ्का गरेर हामीले खायौँ भने निश्चय पनि त्यो व्यक्तिलाई के हुन्छ, पखाला लाग्न सक्छ। किनभने उसले अविश्वास गर्यो, होइन, अविश्वास गर्यो। त्यस कारण अविश्वास गर्नुभन्दा विश्वास साथ प्रार्थना गरेर परमेश्वरमा अर्पण गरेर जब हामी कुनै पनि कुरा गर्छौँ, त्यसमा परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। त्यस कारण भर्खरै हामीले पढ्यौँ रोमी 14 अध्यायको 23 पदमा, तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहरिन्छ। शङ्का गरेर केही खायो भने दोषी रहन्छ, किनकि उसले विश्वास साथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। विश्वासबाट कुनै पनि कुरा उत्पन्न नभएको कुरा चाहिँ पाप। त्यस कारण पापको परिभाषाहरूमध्ये पाँचौँमा हामीले हेऱ्यौँ अविश्वास पनि पाप। त्यस कारण म यहाँलाई उत्साह दिन चाहन्छु, हामीमा त्यो प्रकारको विश्वासलाई बिल्डअप निर्माण हामीले गर्दै जानुपर्छ। शङ्का, उपशङ्का, अविश्वासको जीवन जिउनु हुँदैन। जब हामीले प्रार्थना गरी आमेन भन्ने घोषणा गर्छौँ, आमेन भनेपछि सबै कुरा असल भयो, यस्तै भयो भन्ने कुरा हामी त्यसरी विश्वास गर्दछौँ, घोषणा गर्दछौँ। अर्को चाहिँ हामी हेर्नेछौँ यशायाह 64 अध्यायको 4 पद। कसैले पढिदिनुहोस् यशायाह 64 अध्यायको 4 पद।
यशायाह 64 को 4 पद।
हुन्छ, यशायाह 64 को 4 पदमा यसरी लेखेको छ, उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भनी कसैले प्राचीन कालदेखि नै कहिल्यै सुनेको छैन, न त कानले सुनेको छ, न आँखाले देखेको छ। आमेन।
यशायाह 64 को 4 पदले भन्दछ, उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भनी कसैले प्राचीन कालदेखि नै कहिले सुनेको छैन, न त कानले सुनेको छ, न आँखाले देखेको छ। यहाँनिर भन्न खोजेको छ, घमण्डी आँखा, अहङ्कारी हृदय, दुष्टको दियो यिनै हुन् जो पाप हो। घमण्डी आँखा, अहङ्कारी हृदय, दुष्टको दियो यिनै हुन् जो पाप हो। दियो पूर्वली संस्कृतिमा आदरणीय कुरो ठानिन्छ। दियो बाल्नु राम्रो कर्म हो। तथापि धर्मशास्त्र भन्छ, परमेश्वरसँग ठिक किसिमले सम्बन्धित नभएको कुनै पनि मानिसले परमेश्वरको नजरमा ग्रहणयोग्य र भलो हुने काम गर्न सक्दैन। पापीले पाप बाहेक अरू केही गर्न सक्दैन। दान, दतैवा र धार्मिक क्रियाहरू अरूको लागि लाभदायक भए तापनि ती पाप हुन सक्छन्। यहाँनिर चाहिँ अघि हामीले भलाइ नगर्नु पनि पाप हो भन्ने कुरा हामीले हेऱ्यौँ। तर यहाँनिर चाहिँ यो पदले के बताउँछ भन्दाखेरि कहिलेकाहीँ चाहिँ भलाइ गर्दा पनि पाप हुन्छ भन्ने कुरा चाहिँ बताउनु खोज्दैछ है। अघिको उसमा चाहिँ हामीले हेऱ्यौँ, भलाइ नगर्नु पनि पाप हो भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसपछि अविश्वास पनि पाप हो भन्ने कुरा हेऱ्यौँ। तर यहाँनिर यो पदले चाहिँ हामीलाई के बताउनु खोज्दैछ भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले भलाइ गर्दा गर्दै पनि हामीले पाप गरिरहेका हुन्छौँ। कसरी पाप गरिरहेका हुन्छौँ भन्दाखेरि मैले उदाहरणको लागि अरूलाई भलाइ त गरेँ, राम्रो त गरेँ, तर मेरो मनमा चाहिँ घमण्ड छ। मैले गरेँ भने घमण्ड आउँछ, मेरो मनमा अहङ्कारी, हृदयमा अहङ्कार आउँछ। हो, त्यो प्रकारले हामी जब भलाइ गर्छौँ भने भलाइ गर्दा पनि पाप हुन्छ भन्छ यो पदले। कहिलेकाहीँ मानिसलाई के हुन्छ भन्दाखेरि कसैलाई केही कुरा दियो भने, के भन्छ, सहायता गर्यो भने चाहिँ मैले गरेँ नि त उसलाई भने उसलाई एक प्रकारको घमण्ड आउँछ, अहङ्कार आउँछ। मैले गरेछ उहाँलाई, उसलाई मैले गरेँ भनेर त्यो प्रकारको भित्रबाट घमण्ड आउँछ। त्यो चाहिँ भलाइ त गरेको हो, तर उसको मनमा चाहिँ के हो, घमण्ड आयो, अहङ्कार आयो। त्यसै कारण भलाइ गर्दा पनि कहिलेकाहीँ चाहिँ पाप हुन्छ भनेर यो पदले बताउन खोज्छ। तथापि धर्मशास्त्रले बताउँछ, परमेश्वरसँग ठिक किसिमले सम्बन्धित नभएको कुनै पनि मानिसले परमेश्वरको नजरमा ग्रहणयोग्य र भलो कुनै काम गर्न सक्दैन। पापीले पाप बाहेक अरू केही गर्न सक्दैन। दान दत्ता धार्मिक क्रियाहरू अरूको लागि लाभदायक भए तापनि ती पाप हुन सक्छ। मैले यति दान दिएँ, मैले उति सहयोग गरेँ भनेर धार्मिक क्रियाहरू उसले गर्छ, अरूको निम्ति उस फाइदा त होला, लाभ होला, तर उसको जीवनमा चाहिँ घमण्ड आयो। दिएकोमा खुसी, आनन्दित र परमेश्वरप्रति धन्यवादी भएर दिएकोमा परमेश्वर प्रसन्न हुनुहुन्छ। तर चाहिँ मैले दिएँ, मैले दान दिएँ, मैले यति मान्छेलाई सहयोग गरेँ भनेर जब उसको मनमा चाहिँ घमण्ड र अहङ्कार आउन थाल्छ भने त्यो चाहिँ पाप हो। अनि धेरै मान्छेले ती कुराहरू गरेको हामी पाउँछौँ। अन्जिरका पातहरूले आफूलाई छोप्ने आदमको स्वधर्मी कोसिस अपर्याप्त साबित भयो। उत्पत्ति पुस्तकमा हामीले हेऱ्यौँ भने उत्पत्ति पुस्तकमा हवा र आदमले पाप गरिसकेपछि अन्जिरको बोटले छोप्ने कोसिस गरे, अन्जिरको पातले। हेर्नुहोस् है, अन्जिरको पातले चाहिँ उनीहरू छोप्ने प्रयास गरे, तर त्यो उनीहरूको पाप क्षमा गर्नलाई त्यो सम्भव भएन। यसैले भनेका छन्, हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा छन्, हाम्रा सबै पाप पातहरू ओइलाउँछन्। हाम्रा सबै धार्मिक कार्यहरू चाहिँ फोहोर र झुत्रे झाम्रा जस्तै छन् भनेर यशायाहको पुस्तकले फेरि अर्को ठाउँमा के भन्छ 6 पदमा हामी पाउँछौँ।
हामी सबै अशुद्ध मानिसहरू झैँ भएका छौँ, हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ, हाम्रो पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छ। हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ, हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। मैले चाहिँ यति गरेँ, उति गरेँ, मैले धार्मिक कामहरू गरेँ, सहयोग गरेँ भनेर कति मान्छेले त्यो कुरामा घमण्ड गरिरहेको हुन्छ। मैले यति मान्छेलाई दान दिएँ, यति मान्छेलाई मैले दान दिएँ भनेर कति मान्छेले त्यो प्रकारले अहङ्कार गरिरहेको हुन्छ। अनि बाइबलले बताउँछ, यशायाहको पुस्तकले, हाम्रा सबै धार्मिक कार्यहरू फोहोर झुत्रा छन्। धार्मिक कार्यले भलाइ गरेर हामीलाई मुक्ति मिल्दैन। भलाइ त गर्नुपर्छ, अघि हामीले हेऱ्यौँ, भलाइ गर्न बाबु, भलाइ गर्नु जान्दा जान्दै पनि नगर्दा पाप हुन्छ पनि भने हामीले। तर भलाइ गर्यो, सहयोग गर्यो, दान दक्षिणा दियौँ, धार्मिक कार्यहरू गर्यौँ, तर अहङ्कार छ, घमण्ड छ हृदयमा, दुष्ट विचार छ हृदयमा, त्यो चाहिँ पाप हो। त्यस कारण आज बिहान दाजुभाइ दिदीबहिनीहरू, आदरणीय प्रभुका जनहरू, हामी सबैजनालाई थाहा छ यो वचन। हामीले कसैलाई दिन पाउँदा, सहयोग गर्न पाउँदा, दान दिन पाउँदा, अनाथ गरिब दिनदुखीहरूको सेवा गर्नु पाउँदा घमण्ड होइन, गौरव गर्नुपर्छ। यो सबै कुरा मैले प्रभुको अनुग्रहले दिन पाएको छु, प्रभुको अनुग्रहले मैले सहयोग गर्न पाएको छु भन्ने कुरामा गौरव गर्नुपर्छ। अहङ्कार होइन, घमण्ड होइन। अनि यसलाई चाहिँ परमेश्वर घृणा गर्नुहुन्छ। यसको अर्को उदाहरण फरिसीहरूको धार्मिकता हो। मत्ती 23 अध्यायमा हामीले हेऱ्यौँ भने फारिसीहरू एकदमै आफूलाई धार्मिकता देखाउने, होइन, आफ्नो धार्मिकतामा एकदमै घमण्ड गर्ने मान्छेहरू हुन् फारिसीहरू। मत्ती 23 अध्यायको 13 र 23देखि पढ्यो भने त्यहाँनिर पाउँछौँ हामी। मत्ती 23 अध्यायको, यसलाई म पाठ गर्नेछु, एकछिन आफ्नो बाइबल हेर्नुहोस् तपाईँले। धिक्कार तिमीहरूलाई शास्त्री र फारिसी हो ढोगीहरू, किनकि तिमीहरू मानिसहरूका सामुन्ने स्वर्गका राज्यको ढोका बन्द गर्दछौ। तिमीहरू न त आफैलाई आफै पस्दछौ, न त पस्नेहरूलाई पस्न चाहनेलाई पस्न दिन्छौ। धिक्कार तिमीलाई शास्त्री र फारिसी हो ढोगीहरू, किनकि तिम्रो विधवाहरूको घर खाइदिन्छौ, लामो लामो प्रार्थना गर्ने भान गर्दछौ। यसैले अरूले भन्दा तिमीहरूले ज्यादा दण्ड पाउनेछौ। धिक्कार तिमीहरूलाई शास्त्री र फारिसी हो ढोगीहरू, किनकि तिमीहरू एकजनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चार्दछौ। त्यो तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोबर नरकको छोरा बनाउँछौ। धिक्कार तिमीहरूलाई अन्धा अगुवा हो, जसले भन्दछौ कसैले मन्दिरको शपथ खाँदा केही हुँदैन, तर मन्दिरका सुनको शपथ खाँदा त्यस शपथले बाँधिन्छ। मूर्ख र अन्धा हो, कुन चाहिँ ठुलो हो, सुन कि सुनलाई पवित्र पार्ने मन्दिर? कसैले वेदीको शपथ खाँदा केही रहँदैन, तर त्यसमाथि राखिएको भेटीको शपथ खाँदा चाहिँ मानिन्छ। ए अन्धा हो, कुन चाहिँ ठुलो हो, भेटीलाई पवित्र पार्ने वेदी? यसकारण वेदीको शपथ खाने वेदीको र त्यसमाथिको सबै थोकको शपथ खान्छ। मन्दिरको शपथ खानेले मन्दिर त्यसभित्र वास गर्नुहुनेको शपथ खान्छ। स्वर्गको शपथ खानेले परमेश्वरका सिंहासनको त्यसमाथि विराजमान हुनेको शपथ खान्छ। धिक्कार तिमीहरूलाई शास्त्री फरिसी हो ढोगीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशंश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासलाई अवहेलना गरेका छौ। तिमीले दशंश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिलो विषयको अवहेलना नगर्नुपर्ने थियो। अन्धा अगुवा हो, तिमीहरू भुसुना चाल्दछौ तर उतलाई चाहिँ निलिहाल्दछौ। 23 पदमा विषय गरी भनेको छ, 23 पद, धिक्कार तिमीलाई शास्त्री र फारिसी हो ढोगीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशंश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। न्याय गर्ने कुराहरू, दया गर्ने कुरा, विश्वासको कुरालाई अवहेलना गर्छौँ। आफूलाई धार्मिक बनाउने हिसाबले हामीले त्यस्तो कामहरू गरेका छौँ भने प्रभु येशू ख्रीष्टले भन्नुभयो धिक्कार, धिक्कार त्यस्ता कुरालाई। त्यस्तै गरेर फिलिपी 3 अध्यायमा पढ्न चाहन्छु। फिलिपी 3 अध्याय, 3 अध्यायको 4 देखि 9 पद यहाँनिर म पढ्छु। फिलिपी 3 अध्यायको 4 देखि 9 पद। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ, कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्न ठान्छ भने मेरो त झन् बढी कारण छ। आठौँ दिनमा मेरो खतना भएको हो, म इजरायलको जातिको बिन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू व्यवस्थाको विषयमा हो भने म एक फारिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्दोष ठहरेको हो। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै नै भन्यो भने येशू मेरा प्रभुलाई चिन्न पाइने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म जान्दछु, सम्झँदछु, गन्दछु। सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमा निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। बडो राम्रो कुरा लेखेको छ, हैन? त्यहाँनिर दिने कुरामा, शरीरका कुरामा, हैन, मान्छेले त्यहाँनिर घमण्ड गरेको कुरा हामी पाउँछौँ। अनि पावलले भन्छ, ख्रीष्टलाई पाइन सकौँ, ख्रीष्टलाई पाइन सकौँ भनेर मैले सबै ती पुरानो कुरालाई मैले तुच्छ गनेको छु। अनि बाइबलमा यस्तो पनि व्यक्तिहरू हामी पाउँछौँ। कर्नेलियसको विषयमा हामीले हेऱ्यौँ भने प्रेरितको 10 अध्यायमा कर्नेलियस बडो धार्मिक मानिस थिए, दान दिन्थे, उपवास बस्थे, अनि उसलाई पनि मुक्तिको खाँचो परेको कुरा हामी पाउँछौँ। दान दिनु, गरिब दिनदुखीलाई सहयोग गर्नु राम्रो काम हो, ग्रहणयोग्यको काम हो, भलो भलो काम हो। तर पनि त्यो गरेको कुरामा घमण्ड गर्नु चाहिँ, अहङ्कारी बन्नु चाहिँ, त्यो चाहिँ पाप हो भनेर यशायाको पुस्तकले बताएको कुरा हामी पाउँदछौँ। दिएको कुरामा गौरव गर्नु, दिएको कुरामा खुसी हुने, प्रभुलाई धन्यवाद दिने। तर मैले तिमीलाई यति दिएँ, तिमीलाई मैले यति कुरा सहयोग गरेँ, मैले जे भने तिमीले त्यही गर्नुपर्छ, मैले जे भने तिमीले त्यही मान्नुपर्छ भन्ने त्यस्तो प्रकारको भावनाले कसैले सहयोग गर्छ भने त्यो चाहिँ वास्तवमा परमेश्वरको दृष्टिकोणमा ग्रहणयोग्यको हुँदैन। त्यो चाहिँ वास्तवमा परमेश्वरको अगाडि ग्रहणयोग्यको हुँदैन। दिएको कुरामा गौरव गर्ने, खुसी गर्ने, प्रभुप्रति कृपा धन्यवादी हुने, त्यो चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। तर मैले कसैलाई दिएको कुरामा ममा अहङ्कार आउँछ, घमण्ड आउँछ, मैले तिमीलाई यति सहायता गरेँ, तिमीले मैले भनेको मान्नुपर्छ भने एक प्रकारले त्यस्तो प्रकारको नीति, नियत, त्यस्तो प्रकारको विचारले कुनै सहयोग कसैलाई गरिन्छ, भलाइको काम गरिन्छ भने त्यो चाहिँ वास्तवमा परमेश्वरको दृष्टिमा ग्रहणयोग्यको हुँदैन। त्यस कारण हामी सबैले यो कुरा विचार गरौँ। दिँदा पनि, भलो गर्दा पनि, या कसैलाई सहयोग गर्दा पनि हाम्रो हृदयमा कति पनि खराब विचार नराखिकन कुनै पनि प्रकारको परमेश्वर त्यसमा आनन्दित हुनुहुन्छ। परमेश्वरले दिनुहुन्छ र हामीले अरूलाई सहयोग गर्न सक्छौँ। परमेश्वरले हामीलाई दिएको कारणले गर्दा नै हामीलाई अरूलाई सहायता गर्न सक्छौँ। तर हाम्रो बल, बुद्धि, हाम्रो क्षमता, हाम्रो शक्तिले हामी केही गर्न सक्दैनौँ। प्रेरितको पुस्तकमा त्यही भनेको छ, परमेश्वरले सबैलाई जीवन दिनुहुन्छ, परमेश्वरले सबैलाई सास दिनुहुन्छ, परमेश्वरले सबै चिज दिनुहुन्छ। हामीसँग जे जति छ ती सबै कुरा परमेश्वरको अनुग्रहले प्राप्त गरेका हौँ। ती कुरालाई हामीले अरूलाई सहयोग गर्दा, दिँदा हामीले स्वच्छ हृदयले, कुनै पनि स्वार्थ भाव नराखिकन, कुनै पनि अहङ्कार नराखिकन हामीले गर्न सक्यौँ भने प्रभु त्यहाँनिर खुसी हुनुहुन्छ। त्यस कारण यहाँनिर हामीले ती कुराहरू पाउन सक्यौँ। त्यस कारण सुरुमा हामीले हेऱ्यौँ, एक नम्बरमा मूर्खताको षड्यन्त्र रच्नु, अरूको विरुद्धमा षड्यन्त्र रच्नु पनि पाप हो। कति मानिसको षड्यन्त्र गर्ने, अरू मानिसलाई कसरी हुन्छ तल झार्ने बाबु, खुट्टा तान्ने, कसरी हुन्छ अरूलाई चाहिँ पुलिङ गर्ने कोसिस गरिरहेको हुन्छ, त्यो पनि बाइबलमा छ, त्यो पनि पाप हो। व्यवस्था भङ्ग गर्नु पनि पाप हो, यूहन्ना 3:4 पदले बताउँछ। अनि त्यसपछि यूहन्ना 5:17 हामीले पढ्यौँ, सबै अधर्म पाप हो, भलाइ नगर्नु पनि पाप हो। अनि हामीले हेऱ्यौँ अन्तिममा भलाइ गर्दा पनि यदि हाम्रो मानिसको हृदयमा अहङ्कार छ, दुष्ट विचार, दुष्ट हृदयले भलाइ गर्छ भने त्यो पनि पाप। मैले धार्मिक, मैले के भन्छ, धर्म कर्म गरेको छु भनेर मान्छेले भन्ने गर्छन्, तर मनमा चाहिँ पाप छ भने त्यो पनि खराब छ भने त्यो पनि पाप हो। अविश्वास पाप हो, अविश्वास पाप, परमेश्वरको वचनमा अविश्वास गर्नु पाप हो, परमेश्वरको कार्यमा अविश्वास गर्नु पाप हो। हामीले छवटा बुँदाहरू यहाँनिर हेरेका छौँ। यो बुँदाहरूमा तपाईँलाई केही भन्न मन लाग्छ भने तपाईँले भन्न सक्नुहुन्छ। कसैलाई केही छ भने भन्नुहोला। मेरो विचारमा यहाँहरू सबैले केही कुरा बुझ्नुभयो होला। यहाँहरू सबैलाई धेरै धन्यवाद। यहाँहरू बडो ध्यान दिएर सुनिदिनु भयो। यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो समय करिब करिब सिद्धिएको छ। आउनुहोस् हामी प्रार्थना गरेर आजको क्लासबाट बिदा हुनेछौँ। प्रार्थना गर्नको निम्ति म आज यहाँनिर एकजना बहिनी हुनुहुन्छ, मिनु श्रेष्ठ बहिनी। मिनु श्रेष्ठ बहिनी, तपाईँले प्रार्थना गरिदिनुहोस् ल। अन्तिम प्रार्थना, छोटो प्रार्थना गरिदिनुहोस्।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान परम धन्य परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु। अनि विशेष गरी आजको यो दिनमा त परमेश्वरले हामीलाई क्लास बस्नलाई सहायता गर्नुभयो। हामी सबैजनालाई अनलाइन मार्फत प्रभु धन्यवाद दिँदछौँ। अनि विशेष गरी सरको साथमा त परमेश्वर हुनुभयो। जति पनि आज वचनबाट त परमेश्वरले सिकाउनु भएको कुराहरू छ प्रभु, ती कुराहरूलाई हामीले व्यवहारमा उतार्नलाई, मनन गर्नलाई त परमेश्वरले सहायता गर्नुभएको होस् पिता। धन्यवाद दिँदछ। आउँदो दिनहरूमा अझ पनि हामीलाई कुराहरू सिक्नलाई त परमेश्वरले सहायता गर्नुहोस् पिता। हामी जो जति छौँ त परमेश्वरको हातमा राख्दछौँ। हरेकको काम कुरामा, सेवकाईमा, जहाँ जान्छौँ, जे गर्छौँ त परमेश्वरको महिमा भएको होस् भनिकन बिन्ती प्रार्थना चढाउँदछौँ प्रभु येशू। धन्यवाद दिँदछौँ प्रभु। अनि यस समय हामी यो क्लासबाट छुट्नेछौँ। हामी प्रत्येकको साथमा हुनुहोस् भनिकन सबै बिन्ती प्रार्थना चढाउँदछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हस्, धेरै धन्यवाद बहिनीलाई, परमेश्वरले आशीर्वाद दिनुभएको होस्। यहाँ सबैलाई धन्यवाद, यहाँहरू सुनिदिनु भयो। जय मसीह।
जय मसीह, जय मसीह।
सबैको दिन शुभ रहोस्। आशीर्वाद दिनुभएको होस्।